सो अलराइट साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र तपाईँहरूले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको दुईवटा बाइक, हाम्रो हिरोको एक्सट्रिम 125R and यो न्युली बजाजको होइन लन्च भएको N125 को चाहिँ एउटा स्लाइटली कम्पेरिजन भिडियो ल्याइदिनु भनेर। सो निकै नै रिक्वेस्ट गर्नुभएको थियो र आज चाहिँ फाइनली म यो दुइटै बाइकको चाहिँ भिडियो लिएर आइसकेको छु है त। सो अलराइट गाइज, भिडियो निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ। सो भिडियोलाई स्किप नगरी हेर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गरी सपोर्ट पनि गरिदिनु होला है त। सो बिफोर I start होइन, म चाहिँ हाम्रो एनके मोटर्स बजाजको सोरुमलाई thank you so much भन्न चाहन्छु, जसले चाहिँ हामीलाई हाम्रो बजाजको बाइक N125 दिनुभएको छ। त्यस्तै हाम्रो भरतपुर ओह्रालोमा रहेकोलाई पनि thank you so much भन्न चाहन्छु, जसले चाहिँ हामीलाई होइन हिरोको एक्सट्रिम 125R चाहिँ प्रोभाइड गरिदिनु भएको छ है त। सो भिडियोको लिङ्कमा डिस्क्रिप्सनमा होइन म तपाईँलाई हाम्रो दुइटै सोरुमको मोबाइल नम्बर लोकेसन दिनेछु। सो तपाईँहरू चाहिँ गएर दुइटै बाइक चाहिँ चेकआउट गर्न सक्नुहुन्छ है त। सो सुरुमा चाहिँ यसको लुक्सहरू हेरौँ अनि त्यसपछि अरू कुरा गरौँ है त। सो यो चाहिँ हाम्रो हिरोको हो एक्सट्रिम 125R र बाई the यो चाहिँ हाम्रो टप भेरिएन्ट है, एबिएसवाला हो। र तपाईँको फ्रन्टहरू देख्न सक्नुहुन्छ, यस्तो एग्रेसिभ लुक्स आउँछ। यसमा चाहिँ तपाईँको एलइडी प्रोजेक्टर हेडलाइटहरू दिएको छ, इन्डिकेटर नि सब एलइडीमै आउँछ है। र तपाईँले देख्न सक्नुहुन्छ यो यस्तो भइहाल्यो र एकदम स्टाइलिस होइन मोडर्न लुक्समा आएको छ एक्सट्रिम 125R है। सो लुक्स वाइज चाहिँ एकदम राम्रो छ। र यो हाम्रो बजाजको यसको लुक्स पनि अलिकति दामी छ। दुइटै बाइक तपाईँको नेकेड स्पोर्ट्स क्याटेगोरीमा पर्छ। दुइटै बाइक एकदम सार्प कर्नरिङ एजहरू आउँछ है। सो फ्रन्टबाट हेर्नुहोस्, N125 पनि तपाईँको यो पनि एलइडी हेडलाइट आउँछ। यसमा चाहिँ तपाईँको हेलोजन इन्डिकेटर आउँछ है। सो ग्राफिक्स त यो बाइकको पनि गजबको रहेको छ र चक्काहरू हेर्नुहोस् यस्तो लुक्स आउँछ। र यो साइडबाट हेर्नुहोस् र पछाडिबाट हेर्नुहोस्। So this is how look like. Underbelly exhaust दिन्छ कि N125मा, लुक्स ब्युटिफुल। Then यहाँ तपाईँको ग्राफिक्स र N125 पनि लेखेको छ। र फ्युल ट्याङ्कहरू हेर्नुहोस् है, यस्तो आउँछ तपाईँको। सो कुन मनपर्छ तपाईँलाई भन्नु होला है। र एक्सट्रिमको कुरा गर्नु भने एक्सट्रिममा पनि तपाईँको देख्नु होला निकै नै दामी रहेको छ सिटिङ रियर पोर्सन है। तपाईँको 120 सेक्सनको वाइट टायरहरू दिएको छ। यसको एक्जस्ट चाहिँ यस्तो आउँछ नर्मल है। र यसको पनि देख्नुभयो होला स्प्लिट सिट आउँछ त्यसमा भन्दै त्यसमा जस्तै। र यसको फ्युल ट्याङ्कहरू यस्तो रहेको छ। यसमा पनि तपाईँलाई चाहिँ डिजिटल मिटरहरू दिन्छ। ह्यान्डलहरू हेर्नुहोस्, सो देख्नु यस्तो रहेछ है सिटिङ पोजिसन चाहिँ। र यसको पनि मिटरहरू चाहिँ यस्तो रहेको छ है। अब प्राइसको कुरा गरौँ। हाम्रो एक्सट्रिम 125R यो चाहिँ हाम्रो मैले अघि नै भने यो चाहिँ टप भेरिएन्ट हो। यसमा चाहिँ तपाईँको एबिएस पनि आउँछ र यसको प्राइस रहेको छ तपाईँको चाहिँ अहिले 3,16,900 रहेको छ। त्यस्तै हाम्रो N125 यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ 2,97,900 है त। सो यो हाम्रो बाइकमा चाहिँ तपाईँको चाहिँ अलमोस्ट लाइक 19,000 को चाहिँ डिफ्रेन्स रहेको छ। र सिधा कुरा, यदि तपाईँलाई एबिएस ब्रेक चाहिन्छ भने सेफ्टीको हिसाबले डेफिनेटली तपाईँको लागि चाहिँ एक्सट्रिम तपाईँको लागि बेस्ट हुन्छ, किनकि यसमा तपाईँलाई कम्पनीले सिङ्गल च्यानल एबिएस दिएको छ। बट यसमा चाहिँ तपाईँको चाहिँ एबिएस चाहिँ आउँदैन है। बट दुइटै बाइकमा तपाईँलाई चाहिँ कम्बी ब्रेकिङ सिस्टम चाहिँ आउँछ है। सो रियर ब्रेक लाउँदा चाहिँ तपाईँको दुइटै चक्कामा ब्रेक लाग्छ है त। र बाई the way यसमा चाहिँ तपाईँको हिरोको एक्सट्रिममा चाहिँ एउटा बेस भेरिएन्ट पनि छ, जसमा चाहिँ तपाईँको एबिएस आउँदैन। त्यसको प्राइस चाहिँ तपाईँको चाहिँ 3,94,900 छ, जुन चाहिँ तपाईँको यो N125 भन्दा चाहिँ त्यो फेरि 3,000 सस्तो आउँछ है। सो यदि तपाईँ हिरोको बेस भेरिएन्ट लिनुभयो भने चाहिँ योभन्दा तपाईँको 3,000 सस्तो पर्छ। बट यदि तपाईँको यो टप भेरिएन्ट लिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ N125 भन्दा चाहिँ टप भेरिएन्ट चाहिँ 19,000 तपाईँको चाहिँ एक्सपेन्सिभ हुन आउँछ है त। सो प्लस यसमा तपाईँको अरू 19,000मा के डिफ्रेन्स छ, के डिफ्रेन्स आउँछ भन्नुहुन्छ भने तपाईँको हेजार्डको लाइट आउँछ, टर्न इन्डिकेटर एलइडीमा आउँछ, यो प्रोजेक्टर एलइडी हेडलाइटहरू दिन्छ, अनि एबिएस त अरू त भइहाल्यो है त। यति चाहिँ मेन मेन डिफ्रेन्स रहेको छ त। अब एकचोटि म तपाईँलाई हाम्रो N125 को स्पेक्सहरूको बारेमा थोरै भनिदिनु पर्दा होइन। सो फर्स्ट अफ अल तपाईँको देख्नुभयो होला lovely graphics, red and black colour looks beautiful. Then यसमा तपाईँको किक स्टार्ट गरेर दिएको छ है। र यसमा चाहिँ तपाईँको हाम्रो बजाजले चाहिँ तपाईँलाई सिङ्गल सिलिन्डर 4 स्ट्रोकवाला 2 बल टेक्नोलोजीमा चाहिँ BS6 FI के अरे इन्जिन दिन्छ, जुन चाहिँ तपाईँको 125 सिसीको हुनेवाला छ, जसले तपाईँलाई 12 पिएसको पावर र 11 न्युटन मिटरको टर्क निकालेर दिन्छ। र यसमा तपाईँको 5 स्पिडको गियर बक्स आउनेवाला छ है त। र तपाईँको यसमा चाहिँ मैले अघि नै भन्नेले किक स्टार्ट पनि दिन्छ, ब्ल्याक एन्ड भइहाल्यो, ब्ल्याकमा तपाईँको इन्जिन आउँछ। यहाँ देख्नुहोस् क्र्यास गार्ड निकै ठुलो छ, BS6 FI engine राम्रो है त। र अब हाम्रो हिरोको कुरा गरौँ। हिरोमा चाहिँ तपाईँको होइन कम्पनीले तपाईँलाई यसमा पनि किक स्टार्ट दिएको छ, देख्नुभयो होला। बट त्यो हाम्रो N125 को किक चाहिँ यसको भन्दा अलिकति राम्रो क्वालिटीको छ, यो चाहिँ अलिकति बेसिक क्वालिटीमा चाहिँ। र यसमा पनि तपाईँलाई कम्पनीले चाहिँ हिरोले चाहिँ BS6 FI engine दिन्छ। तपाईँलाई यसले चाहिँ तपाईँलाई 125 सिसीकै इन्जिन हो यो पनि भाइ त्यो है, जसले तपाईँलाई 12.4 ए सरी 11.5 पिएसको अहिले पावर निकालेर दिन्छ भने 10.5 न्युटन मिटरको टर्क निकालेर दिन्छ है त। सो पावर र टर्कमा चाहिँ स्लाइटली यो चाहिँ अलिकति के अरे धेरै छ 0.5को हिसाबले, बट इन रियल वर्ल्डमा चाहिँ सायद त्यस्तो खासै फिल चाहिँ नहोला है त। र दुइटै बाइकमा चाहिँ हाम्रो 5 स्पिडको गियर बक्स आउँछ र दुइटैमा तपाईँको BS6 FI engine latest टेक्नोलोजीमा आउँछ है त। र टप स्पिडको कुरा गर्ने हो भने हाम्रो हिरोको चाहिँ तपाईँले आरामसँग 107 110सम्म मजाले राइड गर्न सक्नुहुन्छ। यो पनि तपाईँको चाहिँ आरामसँग त्यही टप स्पिड 107 110सम्म लान सक्नुहुन्छ है त। र दुइटै बाइकको चाहिँ भाइब्रेसनहरू कति पनि छैन। दुइटै बाइकको राइड रिभ्यू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल गएर राइड रिभ्यू पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है त। अब हाम्रो बाइकको ग्राउन्ड क्लियरेन्सको कुरा गरौँ। यहाँ चाहिँ N160 चाहिँ एकदम राम्रो छ कि यसले चाहिँ तपाईँलाई 198 mmको ग्राउन्ड क्लियरेन्स दिएको छ भने यसको वेट चाहिँ तपाईँको 125 केजीको हुनेवाला छ है त। त्यस्तै अब एक्सट्रिमको कुरा गर्नुहुन्छ भने एक्सट्रिममा तपाईँले चाहिँ कम्पनीले तपाईँलाई 136 यसको चाहिँ वेट रहेको छ भने 180 mmको ग्राउन्ड क्लियरेन्स रहेको छ। हुन त एक्सट्रिममा पनि निकै राम्रो वेट पाउनुहुन्छ तपाईँले ग्राउन्ड क्लियरेन्स 180बाट है। यसमा चाहिँ तपाईँको स्लाइटली अझै धेरै ग्राउन्ड क्लियरेन्स छ है त। र तपाईँ अलिकति बढी अफरोड गर्नुहुन्छ, खाल्टाखुल्टीमा हुन्छ, तपाईँको लागि यो राम्रो हुन्छ है, किनकि यसमा तपाईँले धेरै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स तपाईँको चाहिँ 180 छ। But this one also not bad. त्यही पनि अब एक्सट्रिमको वेटको कुरा गर्नुहुन्छ भने हाम्रो एक्सट्रिम चाहिँ 136 केजी रहेको छ है। र तपाईँलाई अलिकति लाइट वेट चाहिँ यो बाइक हुनेवाला छ, किनकि यो 125 केजी हो र लाइट वेट भएपछि तपाईँको इनिसियल पर्फर्मेन्स र माइलेज पनि स्लाइटली बेटर हुनेवाला छ है त। र बट अलिकति वेट बढी भयो भने यसको तपाईँको के फाइदा छ भन्दाखेरि हाइवेहरूमा चलाउँदा बाइक अलिक स्टेबल हुन्छ, राम्रो हुनेवाला छ है त। ठिक छ, अब एकचोटि फ्युल ट्याङ्कको पनि कुरा गरिदिउँ। र हाम्रो यसमा चाहिँ बजाजले तपाईँलाई देख्नुभयो होला यहाँ E20को चार्जिङ पोर्ट पनि दिएको छ, E20 support पनि रहेको छ है, मेटलको फ्युल ट्याङ्क दिन्छ। र यसमा चाहिँ तपाईँको I think तपाईँले चाहिँ 9.5 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। र यसको ग्राफिक्स हेर्नुहोस् न, ब्युटिफुल छ है। मलाई त्यही माथि रेड मनपर्ने, झन् यो रेड ब्लू ब्ल्याकको कलर कम्बिनेसन एकदम किल्लर लुक्स आएको छ है। र तपाईँको यहाँ पल्सरको 3D badging पनि आएको छ र 9.5 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। र माइलेज यसको तपाईँको अराउन्ड लाइक तपाईँको चाहिँ 60को भनेर चाहिँ कम्पनीको क्लेम अनुसार माइलेज चाहिँ यसको निकै राम्रो रहेको छ है त। अब हिरोको कुरा गर्ने हो भने यो हिरोको पनि तपाईँको फाइबर बडी तपाईँको फ्युल ट्याङ्क रहेको छ। यसमा चाहिँ तपाईँले चाहिँ हिरोले चाहिँ तपाईँलाई 10 लिटरको फ्युल ट्याङ्क दिएको छ है। भनेपछि तपाईँको यसमा 9.5 लिटर रिफिल गर्न सक्नुहुन्छ नि, यसमा चाहिँ 10 लिटरको रिफिल गर्न सक्नुहुन्छ। यसको पनि युएसबी चार्जिङ पोर्ट यहाँ तल चाहिँ ह्यान्डलको तल दिएको छ, बट दुइटैमा युएसबी चार्जिङ पोर्ट पाउँछ। यहाँ एक्सट्रिमको ब्याजिङ आएको छ 3Dमा, देख्नुभयो होला, एक्सट्रिम 125R लेखेको छ है त। र माइलेजको हिसाब गर्ने हो भने कम्पनी क्लेम अनुसार हिरोको चाहिँ 66 किलोमिटर पर लिटरको चाहिँ माइलेज रहेको छ है त। र स्लाइटली यसमा चाहिँ तपाईँको बेटर माइलेज दिएको छ, बट नो डाउट दुइटै इन्जिन तपाईँको BS6 FI होला, दुइटाले तपाईँलाई मजासँग 55को माइलेज चाहिँ निकालेर दिन्छ इन रियल रोडमा जस्तो लाग्छ है त। यो चक्काहरूको कुरा गरौँ होइन, हिरोको चाहिँ तपाईँको यसमा चाहिँ देख्नुभयो होला, यसमा चाहिँ एकदम मेन भनेको चाहिँ एबिएस दिएको छ है, सिङ्गल च्यानल एबिएस, जसले गर्दा तपाईँको ब्रेकिङ अलिकति राम्रो हुनेवाला छ। स्पेसली चक्काहरू होइन हिलोहरूमा लक हुँदैन, राम्रो हुन्छ। रिफ्लेक्टर दिएको छ, डुअल पिस्टन क्लिपर दिएको छ। र यसमा तपाईँलाई निकै नै म्यासिभ तपाईँलाई let me check 276 mmको डिस्क brake दिएको छ, 17 इन्चको एलोय भ्यालु र यसमा चाहिँ 90/90 सेक्सनको टायर आउँछ र ब्ल्याक कलरको एलोय भ्यालु र फेन्डर तपाईँको डुअल टोन फिनिसमा आउँछ, ब्ल्याक अनि साइनिङ रेड है, दामी छ, लुक्स छ, दामी छ है। र यसमा चाहिँ तपाईँले टेलिस्कोप सस्पेन्सन दिन्छ र यसको चाहिँ यो सस्पेन्सन चाहिँ एकदम राम्रो लाग्छ मलाई। 37 mmको निकै मोटो सस्पेन्सन दिएको चाहिँ हेर्दाखेरि लुक चाहिँ अलिकति गजबको छ। क्र्यास गाडीहरू यताउता त भइहाल्यो है, ल ठिक छ है त। र अब हाम्रो बजाजको कुरा गरौँ। सो यसमा चाहिँ तपाईँले एउटा बिग है तपाईँको डिफ्रेन्स भनेको चाहिँ यसमा चाहिँ तपाईँलाई कम्पनीले स्टिल एबिएस चाहिँ दिएको छैन है, यसमा कम्बी ब्रेक आउँछ, त्यसमा पनि कम्बी ब्रेक त दिन्छ है त। एमआरएफको टायर आउँछ र फ्रन्ट टायर यसको चाहिँ 80/100 सेक्सनको हुनेवाला छ, 17 इन्चकै तपाईँलाई एलोय व्हील दिनेवाला छ। र यसमा चाहिँ कम्पनीले तपाईँले 240 mmको डिस्क ब्रेक दिएको छ, डुअल पिस्टन क्लिपर, रिफ्लेक्टर सबै छ। यसमा चाहिँ टेलिस्कोप सस्पेन्सन आउँछ, बट यसको चाहिँ यो कभर भएर आएको छ क्या, जसले गर्दा लुक्स अलिकति ह्युज बल्की देखाउँछ, त्यसको चाहिँ कभर भएर आउँदैन। र I don't know यसको टेलिस्कोप साइजको सस्पेन्सन कति छ थाहा छैन। र क्र्यास गार्ड पनि यसको रहेको छ र डुअल टोन फिनिसमा फेन्डर आउँछ, देख्नु होला। ग्राफिक्स चाहिँ राम्रो छ क्या है, साइनिङ रेड, त्यसपछि यो म्याट ब्ल्याक। र टायरको कुरा गर्नुपर्दा होइन, मैले अघि नै भनेँ यसमा चाहिँ कम्पनीले 90/90 सेक्सनको टायर आउँछ नि, यसमा चाहिँ 80 है त। सो हिरोले चाहिँ अलिकति स्लाइटली बेटर टायर दिएको छ भने तपाईँको डिस्कको साइज पनि यसमा चाहिँ 276 mmको रहेछ है। सो डिस्कको साइज पनि यसमा ठुलो छ, एबिएस त आउने नै भइहाल्यो है त। अब एकचोटि पछाडि पनि कुरा गरिदिउँ होइन। सो फर्स्ट अफ अल तपाईँले देख्नुभयो होला बक्सी स्विङ आर्म आउँछ, अन्डर बेली एक्जस्ट दिन्छ राम्रो, र रियरमा तपाईँलाई 130 mmको ड्रम ब्रेक दिन्छ, 17 इन्चको एलोय आउँछ, एमआरएफको टायर आउँछ। र टायरको कुरा गर्नुपर्दा यसमा चाहिँ 110 सेक्सनको टायर आउँछ, 110/80 र 17 इन्चको एलोय व्हील दिएको छ है त। र तपाईँको फुटब्रेकहरू यस्तो आउँछ, एडजस्टेबल मोनोसक सस्पेन्सन दिएको छ, भेरी नाइस। र तपाईँको फेन्डर आउँछ र रियरबाट यस्तो भ्यू आउँछ, हेलोजन लाइटहरू, एलइडी टेल लाइट आउँछ, नम्बर प्लेट आउँछ, यो तपाईँको ग्राब ह्यान्डल आउँछ है त।
सो अब आउँ हिरोको चाहिँ यहीँ अलिकति फेरि बेस्ट के छ भन्दा यहाँ फ्लोटिङ मडगार्ड आएको छ, अलिकति युनिक लुक छ, टायर चाहिँ अलिक राम्रो देखाउँछ कि यसले। यसमा पनि तपाईँको चाहिँ 130 mmको I think drum brake दिएको छ होइन, देख्नुभयो होला पछाडि चाहिँ डिस्क आउँदैन दुइटैमै। र यसको 17 इन्चको एलोइल त भइहाल्यो। र यसमा एउटा के एडभान्टेज छ भन्दाखेरि यसमा चाहिँ तपाईँले फ्रन्टमा चाहिँ 120 सेक्सनको टायर दिन्छ है। सो यसमा चाहिँ तपाईँलाई 110को दिन्छ भने 120को अलिकति टायर यसको बल्की देखेको छ, देख्नुभयो होला। हिरोको ब्याजिङ आउँछ, टेल लाइट एलइडीमा, साइड इन्डिकेटर नि हेलोजनमा आउँछ, ग्राब ह्यान्डल स्पिडमा आउँछ र एडजस्ट भइहाल्यो, दामी छ मेटलको। अनि फुटपेग पनि तपाईँको चाहिँ बिल्ड क्वालिटी राम्रो छ। यसमा पनि तपाईँको मोनोसक आउँछ जुन चाहिँ एडजस्टेबल रहेको छ। र I think यो चाहिँ तपाईँको यो पनि एडजस्टेबलै छ है त। सो अब हाम्रो सिटको कुरा गरौँ, देख्नुभयो होला बजाजको सिट चाहिँ तपाईँको हिरोको भन्दा अलिकति कम्फर्टेबल हुनेवाला छ। प्लस यसको पिलियन सिट पनि देख्नुभयो होला अलिकति लङ छ, स्पेस राम्रो छ। राइडरको लागि चाहिँ दुइटैको स्पेस चाहिँ राम्रो छ। प्लस ग्राब ह्यान्डल तपाईँको यसको नर्मल आउँछ भने त्यसमा अलिकति स्पोर्टी ग्राब ह्यान्डल आउँछ। र यसको चाहिँ 795 mmको चाहिँ सिट हाइट हुनेवाला छ। तपाईँको हाइट अराउन्ड लाइक 5'5", 5'4" छ भने तपाईँले यसमा चाहिँ मजासँग चलाउन सक्नुहुन्छ है। सिट कम्फर्टेबल छ, राम्रो छ अलिकति है। र ग्राफिक्स त भइहाल्यो, अगेन I catching रहेको छ। र हिरोमा चाहिँ तपाईँले चाहिँ स्प्लिट सिट दिएको छ है, अलिकति स्पोर्टी दिएको छ। र राइडरको लागि त ठिक छ, बट यो पिलियनको लागि अलिकति स्टेप अप अग्लो छ है, गाह्रो हुन्छ पिलियनलाई चाहिँ, स्पेसली तपाईँको बाबा मम्मीहरूलाई चल्न झर्न गाह्रो हुन्छ। र यसको तपाईँले देख्नुभयो होला यो ग्राब ह्यान्डल चाहिँ अलिकति स्पोर्ट्समा आएको छ। र यसको पनि सिट हाइट त तपाईँको त्यही हो 794 mmकै हुनेवाला छ। र तपाईँको हाइट अराउन्ड लाइक 5'4", 5'5" छ भने दुइटा तपाईँले राइडसँग चलाउन सक्नुहुन्छ। र एउटा कुरा चाहिँ अब म अघि भनिदिन्छु है, यदि तपाईँ चाहिँ प्रोपर अझै फ्यामिली ओरिएन्टेड होइन बाइक लिन चाहनुहुन्छ भने, मम्मी ड्याडीलाई लिएर धेरै हिँड्नुहुन्छ भने तपाईँको लागि चाहिँ एन चाहिँ अलिकति यो बजाजको बाइक चाहिँ अलिकति बेटर हुनेवाला छ। एक त तपाईँको सिट अलिकति लङ आउँछ भने अलिकति तपाईँको स्टेप अप पनि छैन है, यो चाहिँ अलिकति हाइटमै छ कि है, देख्नुभयो होला है त। सो अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गरौँ होइन, दुइटैमा तपाईँलाई चाहिँ डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ, नाइस। र यसमा तपाईँको gear position indicator, Bluetooth connectivity, call alert, message alert सबै आउँछ, USB charging port पनि आउँछ, E20हरू सबै दिएको छ। र यसको ह्यान्डल चाहिँ अलिकति यस्तो हुनेवाला छ, अलिकति माथि उठेको छ है, र कम्फर्टेबल चाहिँ यो अलिकति राम्रो हुनेवाला छ है तपाईँको ह्यान्डल। र प्लस स्विच क्वालिटी राम्रो छ। अनि यसमा चाहिँ तपाईँको नयाँ यो हुन्छ नि इन्जिन कट अफ फिचर पनि दिएको छ अटोमेटिक है, जसले गर्दा तपाईँको ट्राफिकहरूतिर बाइक रोकेर बस्नुभयो भने तपाईँको बाइकको इन्जिन अटोमेटिक कट हुन्छ, जसले गर्दा पेट्रोलहरू रिफ्युल गर्नु के अरे पेट्रोलहरू वेस्ट हुँदैन, एउटा राम्रो फिचर दिएको छ। र यसको ह्यान्डलले चाहिँ अलिकति माथि उठेको भएर चलाउनु चाहिँ निकै नै कम्फर्टेबल हुनेवाला छ हाम्रो N160 है त। र दुइटैमा तपाईँको ब्लुटुथ कनेक्टिभिटी, जिचर पोचर अनि गियर पोजिसन इन्डिकेटर आउँछ। बट समाउ यसमा चाहिँ बजाजमा चाहिँ तपाईँको यो RPM metre चाहिँ छैन है, बट गियर पोजिसन इन्डिकेटर चाहिँ छ है त। र त्यसपछि अब हाम्रो यो आएको छ हिरोको, र यसमा पनि तपाईँलाई डिजिटल मिटर दिन्छ। र चाबी हेरौँ, चाबी चाहिँ यस्तो आउँछ बेसिक दुइटैमा है। र यसमा पनि डिजिटल मिटर दिएको छ, यसमा पनि USB charging port यहाँ तल आउँछ है। र यसको ह्यान्डल देख्नुभयो होला अलिकति लङ रहेको छ, अलिकति अप उठेको छ भने यो चाहिँ अलिकति न्यारो छ भने यो चाहिँ अलिकति वाइड रहेको छ है। र दुइटैको चलाउँदाखेरि चाहिँ एकदम कम्फर्टेबल हुनेवाला छ है। र यसमा पनि तपाईँलाई चाहिँ डिजिटल मिटर आउँछ है, यहाँ देख्नुभयो होला, कल अलर्ट, मेसेज अलर्ट होइन, ब्लुटुथ कनेक्टिभिटी भइहाल्यो, गियर पोजिसन इन्डिकेटर सबै आउँछ, एबिएसहरूको फङ्सनहरू पनि दुइटै दिएको छ। सो आउनुहोस् एकचोटि साउन्ड सुनौँ, हाम्रो फर्स्ट अफ अल N125को sound सुनौँ है। सो देख्नुभयो होला यसमा चाहिँ अन्डरबेली एक्जस्ट दिएको छ र यसमा तपाईँको किक स्टार्ट पनि आउँछ है। र एउटा कुरा मैले भन्न बिर्सेँ होइन, बजाजले चाहिँ तपाईँलाई नयाँ अहिले चाहिँ साइलेन्ट स्टार्ट दिएको छ है, तपाईँको त्यो मोटर दिएको छैन। अब चाहिँ तपाईँको बाइक चाहिँ एकदम आरामसँग साइलेन्ट तरिकाले स्टार्ट हुन्छ। र एक्सट्रिमको पनि एकचोटि साउन्ड सुनिदिइहालौँ है, 125 cc यसको साउन्ड कस्तो छ हेर। र यो चाहिँ साउन्ड यहाँबाट आउँछ यसको है, एकचोटि एडजस्ट दिइहाल्नु। ल हिरोको चाहिँ अलिकति एकदम रेभ चाहिँ अलिकति लाउड छ, यसको चाहिँ नोइस धेरै छ अनि यसको चाहिँ अलिक बेसी साउन्ड दिएको छ है त। सो साथीहरू एट the end भन्नुपर्दा दुइटै बाइकको फिट एन्ड फिनिस राम्रो छ। 125 सीसीमा होइन तपाईँको चाहिँ निकै राम्रो सेगमेन्टमै फिचर भएको बाइक हो यो दुइटा। र सिधा कुरा भन्नुपर्दा चाहिँ होइन हाम्रो हिरोको बाइक चाहिँ तपाईँको एनभन्दा चाहिँ अलमोस्ट लाइक 19,000 एक्सपेन्सिभ रहेको छ। र बट त्यसमा चाहिँ के छ भन्दाखेरि डिफ्रेन्स भन्दाखेरि तपाईँलाई सेफ्टीको लागि एबिएस दिएको छ, प्रोजेक्टर एलइडी हेडलाइट दिएको छ, हेजार्डको लाइट दिएको छ यसमा है, अनि इन्डिकेटरहरू पनि तपाईँको सब एलइडीमा आउँछ है त। त्यसपछि यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको अलिकति स्लाइटली बेटर कम्फर्टेबल लाग्छ मलाई, अलिकति लुक्स पनि राम्रो छ। र यो बाइक चाहिँ तपाईँको चाहिँ I think सबै बजाजको यो बाइक चाहिँ सबै एजका मान्छेहरूलाई चाहिँ राम्रो हुनेवाला छ भने स्पेसली यो चाहिँ तपाईँको अलिकति हुन्छ नि यङ जेनेरेसनका कलेज स्टुडेन्टहरूको लागि चाहिँ अलिकति I catching हुनेवाला छ। र लुक्स चाहिँ तपाईँको दुइटै मलाई ठिक लाग्छ है। यो अलिकति तपाईँको सार्प एग्रेसिभ लुक्समा आउँछ नि, यो चाहिँ तपाईँको अलिकति बेसिक लुक्समा आउँछ, बट दुइटै बाइक राम्रो छ है त। र दुइटै बाइक तपाईँको BS6 FI engine आउँछ, दुइटैको माइलेज गजबको छ, तपाईँलाई 60+ प्लसको माइलेज निकालेर दिन्छ। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको अब साइलेन्ट मोटर आउँछ बजाजमा, प्लस बजाज चाहिँ तपाईँको BS6 phase टूवाला हो है। र OBD2 sensor पनि हुन्छ यसमा चाहिँ है। र यसको बजाजको चाहिँ ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ है। तपाईँ अलिकति बढी अफरोडिङ गर्नुहुन्छ, खाल्टाखुल्टीमा चलाउनुहुन्छ भने चाहिँ तपाईँको लागि बजाजको बाइक राम्रो हुनसक्छ। बट यसको पनि ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको राम्रै छ है, 180 एमएमको है। र तपाईँलाई अलिकति लाइट वेट, अलिकति फ्यामिली ओरिएन्टेड बाइक चाहिन्छ भने चाहिँ बजाज बेस्ट होला, किनकि यो 125 केजी वेट छ भने यसको सिटहरू पनि अलिकति राम्रो छ। यसो तपाईँको एक्सट्रिम चाहिँ 136 केजीको छ र अलिकति स्पोर्टी नेचरको छ है त। बट एक्सट्रिमको चाहिँ तपाईँको फ्रन्ट र रियर दुइटै टायर चाहिँ ठुलो ठुलो छ है। र यसमा तपाईँको 80 सेक्सनको, यसमा 90 सेक्सनको टायर आउँछ, यसमा पछाडि 110 र यसमा 120 सेक्सनको टायर आउँछ एक्सट्रिममा है। र लुक्स वाइज चाहिँ त्यस्तो कुनै छैन, कलर पनि दुइटैको मिठो रहेको छ, I catching रहेको छ। एउटामा अन्डरबेली एक्जस्ट आउँछ नि, अर्कोमा चाहिँ तपाईँको यस्तो स्पोर्टी एक्जस्टहरू दिएको छ है त। र डिजिटल मिटर दुइटैको होइन डिजिटल आउँछ होइन, दुइटैमा Bluetooth connectivity, gear position indicator दिन्छ, राम्रो रहेको छ है त। र ठिक छ, अब तपाईँहरू चाहिँ होइन तपाईँलाई कुन मजे मनपर्छ, राम्रो हुन्छ, दुइटैको एकचोटि टेस्ट ड्राइभ लिनुहोस्, जुनमा तपाईँलाई सजिलो लाग्छ, कम्फर्टेबल लाग्छ त्यही लिनु होला। र पावरहरूको बारेमा कस्तै तपाईँको डिफ्रेन्स रहेको छैन, दुइटै 125 सिसीको इन्जिन हो है त। र ठिक छ, र जाँदा जाँदै होइन thank you so much भन्न चाहन्छु, तपाईँले अहिलेसम्म भिडियो हेरिदिनु भयो। यस्तै भिडियो हेर्न चाहन्छु भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। र एट the end होइन हामीलाई यो बाइक प्रोभाइड गरिदिनु भएकोमा बजाजको सोरुम एनके मोटर्स र हाम्रो हिरोको सोरुम होइन युरो मोटर्सलाई पनि एकदम thank you so much भन्न चाहन्छु। र स्क्रिनमा तपाईँलाई दुइटै सोरुमको म मोबाइल नम्बर, लोकेसन दिनेछु, तपाईँले चाहिँ दुइटै बाइकको होइन कल गरेर सोरुममा गएर चाहिँ चेकआउट गर्न सक्नुहुन्छ है त। So let guys, again thank you so much भन्दै बिदा लिन चाहे, सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। बाई।